नमस्कार साथीहरू, सधैँ आज पनि एक फरक अनि नयाँ विषयवस्तु लिएर म दिपेश सुवेदी हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरूले जिएलपिटी को फर्म भर्ने क्रममा एन4 को फर्म चाहिँ सकिएर भर्न नपाउनु भएको छ र कसरी कामदार भिजामा जापान जाने, कुन तरिकाले जाने भन्ने कुरोको जिज्ञासा चाहिँ तपाईहरूमाझ उठिरहेको छ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अवश्य पनि यो भिडियोमा जिएलपिटी नभए पनि कसरी एन4 लेभलको एक्जाम दिने भन्ने विषयमा चाहिँ यस भिडियोमा कुराकानी गर्ने नै छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई पहिलो पटक अथवा भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हाम्रो नयाँ नयाँ अपडेट र भिडियोहरू हजुरहरू सामु सर्वप्रथम आइपुगोस्। यति भन्दै म हजुरहरूलाई आजको विषयवस्तु के छन् त उपायहरू भन्ने बारेमा चाहिँ बताउन गइरहेको छु। के हो त, के हो उपाय, के गर्ने? हजुरहरूलाई जापान फाउन्डेसनले भर्खरै अथवा केही दिन अगाडि प्रकाशन गरेको सूचना थाहा छ। कति साथीहरूले त थाहा पाइसक्नुभयो होला, तर कति साथीहरूलाई अझसम्म पनि थाहा नहुन सक्छ। त्यसैले म यस भिडियोमा त्यस सूचना र कसरी भर्ने र कुन उपायले भर्ने भन्ने कुरा र कहिलेदेखि खुल्छ र कहिलेसम्म हो र कति तारिकमा चाहिँ रिजल्ट आउँछ भन्ने कुरा चाहिँ अवश्य पनि भन्ने नै छु। मेको लागि लक्की ड्र खुलेको सूचना यहाँहरूलाई अवगत गराउँदै जारी मिति अर्थात् खुल्ने मिति चाहिँ 11 मार्च, यही आउँदै गरेको 11 मार्चमा चाहिँ लक्की ड्रको फर्म खुल्दैछ है साथीहरू। यदि हजुरहरूले जिएलपिटी भर्नु भएको छैन भने अवश्य पनि लक्की ड्र भर्नुहोला। जिएलपिटी भन्दा अगाडि नै हुँदैछ। र त्यस्तै अन्तिम मिति भनेको छ मार्च 17 गते। मार्च 17 गतेसम्म चाहिँ हजुरहरूले फर्म भर्न सक्नुहुनेछ, फर्म सबमिट गर्न सक्नुहुनेछ। त्यस्तो जिएलपिटीको जस्तो गाह्रो पनि छैन यो फर्म भर्नको लागि। यदि हजुरहरूले पहिल्यै पनि भरिसक्नु भएको छ भने एकदमै सजिलो तरिकाले भर्न सक्नुहुनेछ र योचोटि पर्ने चान्स पनि धेरै हुनसक्छ, किनकि विभिन्न साथीहरूले अथवा धेरै साथीहरूले चाहिँ जिएलपिटीको फर्म भर्नुभएको छ र जिएलपिटीको फर्म भरिसक्नु भएको साथीहरूले चाहिँ प्राय साथीहरूले जिएफटी नभर्न पनि सक्नुहुनेछ। दुवैतिर नभर्ने हुनाले पनि जिएफटीको फर्म चाहिँ हजुरहरूलाई पर्ने सम्भावना योचोटि धेरै रहेको छ। त्यस्तै यसको रिजल्ट प्रकाशन हुने मिति, लक्की ड्रको रिजल्ट प्रकाशन हुने मिति चाहिँ मार्चको 24 तारिक हो। मार्चको 24 तारिकमा चाहिँ हजुरहरूको इमेल आइडी, जुन इमेल आइडीबाट अथवा जिमेल आइडीबाट चाहिँ हजुरहरूले प्रोमेटिक आइडी बनाउनु भएको छ त्यो आइडीमा चाहिँ हजुरहरूको रिजल्ट आउनेछ है त। धेरै साथीहरूलाई चाहिँ धेरै जिज्ञासा हुनसक्छ, जस्तो कि पहिल्यै बनाएको प्रोमेटिक आइडीहरू छ होला। विभिन्न साथीले विभिन्न माध्यमद्वारा अघिल्लोचोटि पनि सोध्नु भएको थियो पहिलेको नै प्रोमेटिक आइडीले काम गर्छ कि गर्दैन भनेर। त्यस्तै यदि हजुरहरूसँग पहिलेको नै प्रोमेटिक आइडी छ भने त्यही प्रोमेटिक आइडीले अहिले पनि हजुरहरूले भर्न सक्नुहुनेछ, त्यसलाई अप्टेन गराउन पनि सक्नुहुनेछ है। यदि हजुरहरूले बिर्सिनु भएको छ प्रोमेटिक आइडीको नम्बर भने त्यहाँ गएर हजुरहरूले आफ्नो जिमेल आइडी हान्नुभयो भने तपाईँको जिमेल आइडीमा चाहिँ पहिलेको प्रोमेटिक आइडीको नम्बर चाहिँ फेरि अपडेट भएर चाहिँ आउँछ है। त्यस्तै यदि हजुरहरूलाई कसरी भर्ने भन्ने जिज्ञासा छ भने अवश्य पनि म हजुरहरूलाई लिङ्क त भिडियोमा राखिदिने नै छु। र त्यस्तै जापान फाउन्डेसनले आफ्नो पेजमा हालेको, आधिकारिक पेजमा हालेको सूचना चाहिँ यहाँ हजुरहरूलाई मैले स्क्रिनमा देखाएको छु। समय तालिका भनेको छ र नोटहरू भनेको छ। यसमा चाहिँ मैले अघि भनेको कुराहरू चाहिँ समावेश गरिएको छ है। आवेदन मिति, अनिखेर गोला प्रथाको नतिजा हुने मिति र अन्तिम डेट कहिलेसम्म चाहिँ भर्न सकिन्छ र अन्तिम डेट चाहिँ यसमा दिइएको छ। र त्यस्तै यदि हजुरलाई केही थप जानकारी चाहिएमा र जिएफटी को डाइरेक्ट कुराकानी पनि गर्न सक्नुहुन्छ है। जिएफटी को पेजमा प्रोमेटिक ग्राहक सेवा केन्द्रसँग चाहिँ तपाईँले डाइरेक्ट कुराकानी गर्न सक्नुहुनेछ। तर सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ कुरा गर्न सक्नुहुनेछ। तर अङ्ग्रेजी भाषामा मात्रै ग्राहक सेवा चाहिँ उपलब्ध गरिएको छ। र लक्की ड्र भर्नको लागि चाहिँ तलको लिङ्क टाइप गरेर पनि भर्न सक्नुहुनेछ र जिएफटी बेसिकको आधिकारिक पेजमा गएर पनि लक्की ड्र फर्म सबमिट गर्न सक्नुहुनेछ। र त्यस्तै यदि हजुरहरूले जिएलपिटी को फर्म भर्न नपाउनु भएको भए पनि चिन्ता नलिनुहोस्, आफ्नो तयारी चाहिँ पूर्ण गर्नुहोस्, पूर्ण रूपमा आफू तयार हुनुहोस्। र अर्कोचोटि यदि हजुरहरूलाई जिएलपिटी को फर्म भर्न नपाउँदा पनि यदि दुःख लागिरहेको छ भने हजुरहरूले जिएफटी को भर्न सक्नुहुनेछ। र 11 तारिकदेखि खुल्दैछ, याद गर्नुहोला र समयमा नै भर्नुहोला। र यदि जेएफटी पनि नपरे डिसेम्बरमा पनि फेरि जिएलपिटी को एक्जाम हुन्छ। साथीहरू, वर्षमा दुईचोटि एक्जाम हुन्छ। जिएलपिटी को डिसेम्बर हुने एक्जाममा पनि तपाईहरुले भाग लिन सक्नुहुनेछ है त। आजको लागि यति नै साथीहरू। हजुरहरूलाई यो इन्फर्मेसन दिनको लागि चाहिँ यो भिडियो बनाएको थिएँ र यदि हजुरहरूलाई मन परेमा लाइक गरिदिनु होला र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासँगै यस भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, सायोनारा।